कफी गफको यो अङ्कमा हामीसँग हुनुहुन्छ पछिल्लो समय कविता साहित्य क्षेत्रको विभिन्न विधामा कलम चलाइरहनु भएको तर त्यति धेरै बजारमा नदेखिनु भएको व्यक्तित्व लिजिसा फोमो, र मलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र स्वागत गर्दा गर्दै पहिला चाहिँ म सेनिटाइजर नै लगाएर सुरु गर्छु है दिदी हजुर।
हस् त भाइ, धन्यवाद।
सेनिटाइजर यता दिनलाई म ल सेनिटाइजर लगाएर सुरु गरौँ। कोभिड-19को समय छ, तपाईँ हामी सबैले सुरक्षा अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी मास्क लगाइरहेको छौँ र सामाजिक दूरीहरू कायम गरेर पनि हामीले कार्यक्रम चलाइरहेको छौँ र हाम्रो लगभग लगभग यही छ। यति सामाजिक दूरी भइसक्यो पछाडि मास्क खोलेरै कार्यक्रम चलाउँला दिदी हजुर। र मैले चाहिँ मास्क खोलेँ है, अब किनभने यो मास्क नखोल्यो भने समस्या छ नि त।
हस्
हुन्छ दिदी हजुर, कफी लिनुहोस् न।
हस् भाइ, धन्यवाद।
कफी गफ हो, त्यसो हुँदाखेरि हामी कफी त पिउँछौँ नि दिदी। पछिल्लो समय के पढ्दै हुन्छ दिदी हजुर?
सर्वप्रथम त यस कफी गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। म लिलिज पोमो, मेरो पुर्ख्यौली घर ताप्लेजुङ, हाल म धरान 15मा बस्दै आइरहेको छु र मेरो ग्रिन टी व्यवसाय वडा नम्बर धरान 19मा छ। र यहाँनिर मलाई मेरो कविता सुनाउनको लागि मलाई हाम्रो कफी गफका सञ्चालक मिलन भाइ र शिशिर भाइले मलाई यहाँसम्म निमन्त्रणा गरेर बोलाउनु भएको छ। यसलाई स्वीकारेर म यहाँसम्म आएको छु। जति बेला कला कामै लाग्दैन, जुन बाहिर प्रस्फुटन हुँदैन, हामीले कलालाई बाहिर ल्याउन सक्दैनौँ, त्यो कलाले कामै दिँदैन। अझै मभन्दा पनि जान्ने जान्ने लेखकहरू, कलाकारहरू हुनुहुन्छ, उहाँहरू बाहिर आइदिनु भएन भने, उहाँहरूले लेखिदिनु भएन भने, उहाँहरूले चाहिँ प्रस्तुत गर्नु भएन भने त्यो कला कामै लाग्दैन, होइन त भाइ? भाइ काम लाग्दैन। त्यसैले गर्दाखेरि म यो मान्यतामा छु। भाइहरूले दिदीले कविता लेख्नुहुन्छ अरे, तपाईँ आइदिनु पर्यो भनेर मलाई यहाँसम्म बोलाउनु भएको छ र म पनि आएको छु। हुन्छ ल,
लिजिसा दी, पछिल्लो समय के पढ्दै हुनुहुन्छ?
हजुर।
साहित्य विधाका केही पुस्तकहरू,
म पछिल्लो समयमा मैले पढ्ने किताबहरू मैले यो धेरै छन्, त्यसमध्येमा पनि मैले रोजेर रेशम चौधरीको चिरफार कविता किताबलाई मैले अध्ययन गरिरहेको छु र रेशम चौधरीको मैले प्रत्येक भिडियो पनि मैले हेर्ने गरेको छु। साथमा अलिकति म व्यस्त छु, तर पनि त्यो व्यस्त रहेको अलिकति समयलाई चाहिँ मैले कविता गजलहरू मैले लेख्ने गरेको छु।
विशेष गरी कविता लेख्नुहुन्छ क्यारे, र के कविता सङ्ग्रहहरूको केही तयारी त्यस्तो गर्दै हुनुहुन्छ कि?
हजुर हजुर हजुर, कविता लेख्छु। तयारीमा त म छैन, तर छैन भन्दा पनि लेख्दै जाँदाखेरि कविता सङ्ग्रह भनेको नै त्यो सागर हो नि त, होइन? एउटाले मात्र त कविता सङ्ग्रह बन्दैन, त्यहाँनिर धेरैवटा कुलो खोला खोल्सीहरू आएको हुनुपर्छ अनि मात्रै सागर बन्छ। कविता सङ्ग्रह बन्नको लागि मैले लेख्दैछु, त्यो अवश्य एक दिन हुनेछ, तर म हालसाललाई नै चाहिँ म तयारीमा छैन।
त्यसो हुँदाखेरि हामी कफी गफ हो, कफी गफमा कविता, कफी खाँदै कविता सुन्नेछौँ दिदी हजुरको एउटा।
हस् भाइ, धन्यवाद। म हाम्रो मिलन भाइको आग्रहलाई स्वीकार्दै म यस कफी गफमा म उपस्थित भएको छु। मेरो कविताहरूमध्येको पनि मैले आज यहाँ भन्छु भनेर मैले जम्मा दुईवटा कविता लिएर आएको छु। मैले पहिलो कविता मैले सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ म र मेरो। म र मेरो भन्ने बित्तिकै यहाँनिर मैले मेरो अध्ययनले, मेरो भोगाइले र मैले हेरेको देखेको मेरो अध्ययनले जहाँसम्म भ्याएँ मैले त्यहाँसम्म मैले लेख्ने मैले जमर्को गरेको छु। यसमा केही कमी कमजोरी त्रुटिहरू आयो भने कृपया मलाई यस च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूले अवश्य पनि मलाई सभ्य भाषामा कमेन्ट गरिदिनु हुनेछ। मैले मेरो कविताको शीर्षक छ म र मेरो। मैले सुरु गरेँ है त भाइ, मैले अनुमति पाऊँ।
हुन्छ, सुरु गरौँ।
म र मेरो। आहा कति सुन्दर, आहा कति सुन्दर मेरो घर राम्रो, मेरो आँगन राम्रो, अनि मेरो फुलबारी राम्रो। मेरो घर राम्रो, मेरो आँगन राम्रो, अनि मेरो फुलबारी राम्रो, त्यहाँ फुलेको फुलहरू त झनै राम्रो। मेरो भाषा राम्रो, मेरो आमा र बाउ राम्रो। मेरो भाषा राम्रो, मेरो बाउ र आमा राम्रो, मेरो सन्तान झन् राम्रो, मेरो सन्तान झन् राम्रो, अनि मेरो रूप पनि राम्रो। सबै सबै सुन्दर छ, मेरो सबै राम्रो। अह मेरो बाहेक कसैको नराम्रो, अह मेरो बाहेक कसैको नराम्रो, सबै कुरूप। मलाई अरूको प्रशंसा गर्न आउँदैन, मलाई अरूको प्रशंसा गर्न आउँदैन, जस दिन पनि आउँदैन। मेरो बाहेक अरूको कुनै चिज, काम दाम सान मान कुनै पनि ठिक लाग्दैन, राम्रो लाग्दैन, कुनै पनि ठिक लाग्दैन, राम्रो लाग्दैन। यस्तो रोग छ नि मसँग, अरूको प्रगतिमा दनदनी जल्छु। यस्तो रोग छ नि मेरो, अरूको प्रगतिमा म दनदनी जल्छु। मलाई अरूको केही पनि मन पर्दैन। गरिब अगाडि बढेको मन पर्दैन, अरू अगाडि बढेको मन पर्दैन, गरिब अगाडि बढेको मन पर्दैन, अरू बढेको अगाडि मन पर्दैन। यो रोग मलाई मनपर्छ, यो रोग मलाई मनपर्छ, यो रोगले मलाई आत्मसन्तुष्टि दिन्छ, यो रोगले मलाई आत्मसन्तुष्टि दिन्छ। म र मेरो सबै राम्रो भन्ने बनायो, म र मेरो सबै राम्रो भन्ने बनायो मलाई मेरो रोगले। यसको उपचार गर्नु कुनै डाक्टरले सक्दैन, किनभने म जाति हुन मन पराउँदिनँ, किनभने म जाति हुन मन पराउँदिनँ। म मेरो भित्रको कोठा र मेरो घरभित्रको घरभन्दा बाहेक बाहिर निस्कन असमर्थ छु, किनभने मेरो गोडा स्थिर छ, किनभने मेरो गोडा स्थिर छ। यो दुनियाँलाई निहाल्न सकेको छैन, यो दुनियाँलाई निहाल्न सकेको छैन, किनभने मेरो आँखाको नानी खुम्चिएको छ, किनभने मेरो आँखाको नानी खुम्चिएको छ। मेरो आँखाले गतिलो देख्दैन, मेरो आँखाले गतिलो देख्दैन। मसँग हेर्ने आँखा छ, मसँग हेर्ने आँखा छ, तर देख्ने आँखा छैन, तर देख्ने आँखा छैन। मोतीबिन्दुले सताएर मेरो नयनमा झ्याम्मै जालो छ, मोतीबिन्दुले सताएर मेरो नयनमा झ्याम्मै जालो छ। भिटामिन ए को अभावमा म र मेरो जति सबै राम्रो, भिटामिन ए को अभावमा म र मेरो जति सबै राम्रो, अरूको राम्रो पनि नराम्रो। मेरो दुई हातहरू छन् कति राम्रा, मेरो दुई हातहरू छन् कति राम्रा, तर कसैलाई डोर्याउँदैन, किनभने मेरो दुई हातहरू पनि स्थिर नै छन्, किनभने मेरो दुई हातहरू पनि स्थिर नै छन्। मसँग भएका कापी र कलम राम्रो, मसँग भएका कापी र कलम राम्रो, बेसरी लेख्छ बेसरी पढिन्छ तर पक्षपाती छ, बेसरी लेख्छ बेसरी पढिन्छ तर पक्षपाती छ। मेरो कलमले गरिब निरीह अशक्तको न्यायको पक्षमा लेख्दैन, मेरो कापीमा न्यायको अक्षर छिपिँदैन। घरिघरि स्वार्थमा बिक्छ, नबिके आफन्तबादमा जान्छ। मेरो आवाज गतिलो छ, नसक्नेलाई थर्काउँछ, मेरो आवाज गतिलो छ, नसक्नेलाई थर्काउँछ, सक्नेलाई अँ हजुर भनिरहन्छ, सक्नेलाई अँ हजुर भनिरहन्छ। म बोल्छु तर सबै विभेदको भाषामा छ, तर पनि म कति राम्रो, अरूको सबै नराम्रो। हस् भाइ, धन्यवाद।
धन्यवाद। म र मेरो कविता सुनिसके पछाडि जस म बादभित्र रहेर लेख्नुभएको छ र यसको रचना गर्भतिर फर्किँदा चाहिँ कसो होला?
हजुर, यसको रचना चाहिँ कसरी गरियो भन्ने होला होइन। यसको मतलब यसको रचना मैले अघि पनि भनेको छु भाइलाई, मेरो आँखाले भ्याएसम्म र मेरो अध्ययनले भ्याएसम्म, मेरो अनुभवले भ्याएसम्म, मसँग अध्ययन छ, आँखा छ र मसँग अनुभव छ। मेरो अनुभवले भ्याएसम्म यो कविता लेख्दाखेरि मैले यो समाजलाई हेरेर लेखेको छु, किनभने गरिब अगाडि बढेको, निरीह अगाडि बढेको पक्कै पनि त्यति राम्रो मानिँदैन। लेख्नेले पनि भरिसके ती कुराहरू बाहिर सबै गरी लेखिएको हुँदैन, डढाइन्छ नि त, पैसामा बिकिन्छ नि त कहीँ कतै। लेख्नुपर्ने चिज थियो तर लेखिँदैन। न्याय पनि त मर्छ नि। मैले अघि सुरुवातमा आजभोलि रेशम चौधरीको चिरफार मैले किताब पढ्दैछु भने नि, ऊ पनि त एउटा चौधरीको छोरा, थारूको छोरा, ऊ पनि त एउटा भूमिपुत्र, ऊ पनि गरी खाने मान्छे हो। उसको लागि खोइ त लेख्यो लेखिँदैन, उसको लागि खोइ त सुन्यो सरकारले सुनिँदैन। त्यो त एउटा उदाहरण मात्रै हो। अरू त्यस्तो सानातिना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरू थुप्रै छन्। र सामाजिक हिसाबले भन्नुपर्दा पनि, सामाजिक धार्मिक न्यायिक हिसाबले भन्नुपर्दा पनि थुप्रै नलेखिएको कुरा, बाहिर नआएको कुरा र तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्दै आएको कुराहरू छ। मैले त्यो चाहिँ मैले देखेर मेरो अध्ययनले त्यहाँसम्म भ्याएर मैले यो कविता लेखेँ।
कविता लेख्नुभयो।
हजुर।
कविता लेखन यात्रा चाहिँ कसरी अगाडि बढाउनु भयो?
कविता लेखन यात्रा मैले साह्रै सानो उमेरदेखि मैले थालेको हो। मलाई लाग्छ क ख मैले सिक्दा सिक्दै नैदेखि मैले लेखेको होला जस्तो लाग्छ। मलाई ठ्याक्कै उमेरै चाहिँ थाहा भएन। 7देखि लिएर 9 वर्षको उमेरदेखि मैले लेखेँ होला होइन। मलाई साह्रै मनपर्ने कोटेसनहरू लेखिन्थ्यो नि त पहाडमा त, त्यो कोटेसन लेख्दा लेख्दै चाहिँ कुनै मेरो कोटेसन भएछ, कुनै कोटेसनभन्दा बाहिर गएछ, कुनै कविता भएछ होइन। पछि मैले हेर्दाखेरि मलाई लेखौँ लेखौँ लाग्थ्यो त्यति बेलै पनि, त्यति बेलैदेखि लेख्दै लेख्दै आएर म यहाँसम्म आइपुगेको छु।
जस्तो 7, 8, 9 वर्षको उमेरदेखि लेखन यात्रा थाल्नुभएको र बिचमा कस्तो भएको छैन, बजारमा त्यति देखिनु भएको छैन र लिलिसा भन्ने नाम बजारमा त्यति आएको छैन।
हजुर। हजुर। हजुर।
खास यो चाहिँ किन नआएको, आफैले आउन नचाहनु भएको कि?
मन नचाहेको चाहिँ होइन, म आउन चाहने नै मान्छे हो। तर यो कस्तो चाहिँ हो भने एउटा आफ्नो परिस्थिति हुन्छ, आफ्नो एउटा पेसा व्यवसाय व्यवहारहरू हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले समय दिन सकिनँ होला। कतिपय ठाउँमा त म बोलाएको ठाउँमा पनि मैले जान सकिरहेको छुइनँ। म आउन नचाहेको चाहिँ होइन, म कविताको माध्यमबाट, गजलको माध्यमबाट दुईजनालाई भए पनि मलाई लागेको कुरा यस्तो हो है भनेर मेसेज दिनुपर्छ भन्ने मान्छे हो। यो एउटा मेसेज हो।
भनेपछि अबको समय चाहिँ नेपाली साहित्यमा लिलिसाको आगमन राम्रो हुनेछ।
राम्रै हुनेछ मैले चाहिँ आशा लिएको छु। अब यो चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो र पाठकहरूले पनि मूल्याङ्कन उहाँहरूले पक्कै पनि गर्नुहुनेछ। मेरो लेखन शैली राम्रो छ भने म पक्कै पनि राम्रै तरिकाले म चाहिँ प्रस्तुत हुन्छु, आगमन हुन्छु। अब मैले लेखेको लेख रचनाहरू कमजोरी भयो, फितलो भयो, अब वेटै भएन भने त होइन, मैले मात्रै म प्रस्तुत हुन्छु भनेर त भएन। मैले भरिसके वेटिलो नै लेख्ने मैले कोसिस गरेको छु, जमर्को गरेको छु भाइ।
त्यसो हुँदाखेरि नेपाली साहित्यमा तपाईँको आगमन हुँदै गर्दाखेरि र अब कसरी आउन सकिन्छ, कुन विधामा लेखेर आउन सकिन्छ भन्ने चाहिँ केही छ तपाईँको योजना त्यस्तो?
मेरो इच्छा, मैले लेखेको पनि छु, मैले गजल लेखेको छु, कविता लेखेको छु। गजल लेख्ने मान्छेले मुक्तक त प्रायः लेखिहाल्छ र योसँग रिलेटेड भनेको मैले निबन्धहरू पनि लेखेको छु, मैले कथा लेखेको छु। मैले नजानेको विधा चाहिँ एउटा उपन्यास हो, त्यो चाहिँ म लेख्न सक्दिनँ। कथा अनि त्यहाँदेखि गाना पनि मैले लेखेको छु, दुई चारवटा गाना लेखेको छु। कविता र गजल त मसँग प्रशस्तै छन्।
भनेपछि तपाईँको नेपाली साहित्यमा आगमन हुँदै गर्दाखेरि चाहिँ विभिन्न विधाबाट, जस्तो साहित्यको हरेक विधाबाट चाहिँ आगमन हुन्छ।
हुन्छ भाइ, हुन्छ।
राम्रो कुरो। कफी खुवाउँदै, कफी सेलाएको पनि फेरि मिठो हुँदैन।
हस् भाइ,
त्यसो हुनाले हाम्रो कार्यक्रममा दोस्रो सेगमेन्ट छ, म त्यो सेगमेन्टतिर तपाईँलाई लान चाहन्छु र त्यो सेगमेन्टको नाम छ किन झुट बोल्नु।
हस्,
र हामी झुट बोल्दैनौँ, त्योभित्र केही थान प्रश्नहरू छ, केही थान प्रश्नहरू छ र यो प्रश्न तपाईँले मलाई टिपेर दिनुहुनेछ।
हुन्छ हुन्छ। सत्य बोल्नु पनि पर्छ, सत्य बोल्नु नै पर्छ, झुट बोल्नु हुँदैन। हस्
त्यस पछाडि हाम्रो यहाँनिर भएको प्रश्नहरूमा हामी गफगाफ गर्नेछौँ। त्यो हजुर,
हस् भाइ।
तपाईँको पहिलो प्रश्न के परेको छ? तपाईँको मागी बिहे भएको हो कि भागी बिहे भएको हो?
भाइ, मेरो भागी मागी भन्दा पनि राजी बिहे चाहिँ।
जस्तो मागी
म भागेको पनि होइन, मलाई मागेको पनि होइन। यो क्वेसन चाहिँ कस्तो मिठो खालको सोध्नु भयो क्या। यो मलाई मागी बिहेको पक्षमा पनि छुइनँ म, भागी बिहेको पक्षमा पनि छुइनँ, किनभने मान्छे मागेर पाइँदैन र भाग्नु कहाँ भाग्नु यो दुनियाँमा होइन। अब जमिन मुनि जान सकिँदैन, आकाशमाथि पनि हराउन सकिँदैन। मैले बिहे चाहिँ राजी बिहे गरेको।
हुन्छ, राजी बिहे गर्नु हो।
हजुर, राजी बिहे, खुसी भएर, हजुर खुसी भएर घर परिवारलाई सुनाएर खुसी भएर गरेको बिहे हो।
जस्तो राजी भनेको चाहिँ एकअर्का खुसी खुसी बिहे। त्यसो हुँदा र हामीसँग अरू प्रश्नहरू पनि छन्, धेरैवटा प्रश्नहरू छ यहाँनिर, केही ठान प्रश्नहरू छ।
हस् भाइ, हस्।
दोस्रो प्रश्न, तपाईँलाई मनपर्ने एक कविको नाम लिँदा।
मनपर्ने कवि नै भन्नु पऱ्यो होइन त, लक्ष्मीप्रसाद देवकोटा।
एक कविको, एकजना कवि हजुर, स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा चाहिँ तपाईँको मन मस्तिष्कमा बस्नुभयो।
हजुर हजुर,
र हामीसँग अरू प्रश्न पनि छ।
एकछिन है भाइ, उहाँको च्यात्तै नै मलाई के पऱ्यो, उहाँको मनपर्ने कविता चाहिँ कुन मन्दिरमा जान्छौ यात्री, मलाई साह्रै मनपर्छ। यति चोर्नु मिल्ने भए यो दुनियाँमा म केही पनि चोर्दिनँ थिएँ, त्यो चाहिँ चोर्नु मिल्ने भए म मेरो आफ्नो बनाउँथेँ भाइ, म त्यति मन पराउँछु।
लक्ष्मीप्रसाद देवकोटाको प्रायः कविताहरू भिखारी, कुन मन्दिरमा जान्छौ यात्री, प्रायः प्रायः सबै कविताहरू सबैको मन मस्तिष्कमा बस्न सफल नै हो।
हजुर, तर त्यो कुन मन्दिरमा जान्छौ यात्री चाहिँ मलाई साह्रै नै मनपर्छ।
र अर्को प्रश्न छ तपाईँलाई, विवाह गरिसकेपछि अरू पुरुषलाई नजर लगाउनु भयो कि नै?
यो विवाह गरिसकेपछि अरू पुरुषलाई नजर लाउने त अब यो कस्तो हुन्छ भने परिस्थिति पनि हुन्छ एक त होइन। म चाहिँ कस्तो भने मन मिल्यो भने ठिकै छ, हुँदै गरेको श्रीमान श्रीमतीको सम्बन्ध छुटाउनु हुँदैन। यति मन मिलेको छैन भने त्यसलाई पनि म स्वीकार्छु। अब ठिकै छ, अब अहिलेसम्म चाहिँ त्यो परिस्थितिसम्म म पुगेको छुइनँ। आउने दिनमा त्यो परिस्थितिसम्म पुगेँ भने अब नजर नलाई पनि त हुँदैन नि भाइ,
त्यसो भन्दाखेरि अर्को प्रश्नतिर जाउँ।
परिस्थिति हो नि त होइन। हाम्रो महिला दिदीबहिनीहरू चाहिँ एउटा इज्जत हो, इज्जत भन्ने एउटा त्यो मलाई चाहिँ कस्तो लाग्छ भने यो मानेमा इज्जत पनि हो, तर इज्जतले गर्दाखेरि चाहिँ मैले ला यो मेरो श्रीमानले मलाई अर्को दोस्रो सौता ल्याइदियो भने मेरो इज्जत जान्छ, मैले अर्कोसँग गयो भने इज्जत जान्छ, तर मन चाहिँ वास्तवमा मिलेको हुँदैन। बरु कतातिर जान्छ भने उता सुसाइड गर्नुतिर जान्छ, म त्यता चाहिँ पटक्कै जाँदिनँ।
जस्तो मन मिल्यो भने बिहे गर्दा भयो, अर्को गर्दा अर्को नजर लाउँदा भयो।
मन मिल्यो भने ठिकै छ। यो चाहिँ मलाई ठुलो कुरा जस्तै लाग्दैन, इजी सिम्पल।
त्यसो हुँदाखेरि हामीसँग अर्को प्रश्न छ, उमेरमा कतिको प्रेम पत्र लेख्नुभयो?
उमेरमा प्रेमपत्र मैले लेखेको थिएँ। अब यो खुलै पनि हालौँ न, कुरा आइहाल्यो। ताप्लेजुङ हावाखोला तिरिङ्गे बस्ने एकजना मणिराजीजम उहाँ हुनुहुन्थ्यो। उहाँ सानै हुनुहुन्थ्यो। उहाँले मलाई यति धेरै मन पराउनु भयो। म चाहिँ त्यति बेला 14 वर्षको थिएँ, ऊ चाहिँ 10-11 वर्ष, उहाँ चाहिँ 10-11 वर्षको हुनुहुन्थ्यो। उहाँले मलाई यति धेरै मन पराउनु भयो, उहाँले मलाई साह्रै मन पराउनु भयो र उहाँले चिठी लेख्नु भएको थियो। उहाँ चाहिँ अलिक बच्चै हुनुहुन्थ्यो, तर के लेख्नुभयो मलाई थाहा भएन, केही नै मैले बुझिनँ। मैले चाहिँ लेखेर पठाएको चिठी चाहिँ पछि उहाँलाई द्वन्द्वकालमा चाहिँ उहाँ माओवादी भएर जानुभएको थियो। धेरै वर्ष पछाडि 14, 15, 16, 17, 18, 19, 5 वर्ष पछाडि चाहिँ उहाँ माओवादी हुनुभएछ र अनि उहाँले त्यो चिठी गोजीमा राख्नुभएको थिएछ। अनि उहाँलाई चाहिँ आर्मीले सुट गरेर मारेको। सायद उहाँ त्यति बेला नबित्नु भएको भए पक्कै पनि मेरो जीवनसाथी उहाँ हुनुहुन्थ्यो। त्यसदेखि पछाडि चाहिँ मेरो श्रीमानसँग यहाँ धरानमा भेट भयो। मेरो श्रीमान र मेरो चाहिँ अब मन मिल्यो, कुरा मिल्यो र मैले मेरो श्रीमानलाई पनि मैले लेखेको छु, अझै पनि मैले सुरक्षित छ, लेमिनेसन गरेर राखेको छु।
त्यो जस्तै त्यो 5 वर्ष पछाडि चिठीको रिप्लाई पाउनुभयो कि त्यो 5 वर्षसम्म चाहिँ चिठी आदान प्रदान भइ नै रह्यो?
यस्तो भयो, उहाँले मलाई पहिला चिठी पठाउनु भएको थियो, मैले त केही पनि बुझिनँ, मैले उत्तर चाहिँ दिएँ, मैले एक्सेप्ट गरेर पठाएको थिएँ। तर म यस्तो मान्छे हो, मन मिल्छ भने, मैले अघि भने नि, मन मिल्छ भने म त्यो के परे सम्पत्तिमा, यो भौतिक चिजहरू छ नि हाइट वेटमा त्यो नहेरिकन दायाँ बायाँ नगरिकन बैमान नगरी बस्ने मान्छे हो। त्यो बिचमा अरू कसैसँग मेरो हाई हेलो भएको, हाई हेलो त अब हुन्छ सामान्य, तर त्यस्तो खालको माया प्रेम बस्ने नै खालको हाई हेलो थिएन। मैले इमान्दार साथ मैले पर्खेर बसेको थिएँ। तर मैले के भनेँ भने म अलिकति शान्ति स्वभावको मान्छे, म बिना हतियार नै मान्छेले जिउनुपर्छ भन्ने मान्छे, उहाँ चाहिँ हतियार बोक्नुतिर लाग्नुभयो क्या। त्यही भएर यो हतियार चाहिँ छोडेर आउनुहोस् मैले भनेको थिएँ। 5 वर्ष पछाडि उहाँको गाउँ फाउखोला ताप्लेजुङ हो, मेरो निगुरादिन ताप्लेजुङ हो। निगुरादिनमा आउनुभएको थियो, मलाई भेट्न आउनुभएको थियो र मैले त्यो चाहिँ स्वीकारिनँ। यो हतियार राखेर आउनुहोस् अनि हाम्रो जिन्दगी हुन्छ भनेको थिएँ। हुन्छ, म 6 महिना पछाडि आउँछु।
6 महिना पछाडि म आउँछु, तिमी मलाई पर्खेर बस है भनेको 15 दिनमा चाहिँ त्यो मलाई त्यो शब्दहरू आइरहेको छैन, कस्तो भयो होला भनेर म तपाईँलाई त्यता फर्काउन पनि चाहिनँ, अर्को प्रश्नतिर जाउँ होइन। त्यो सेलाइसकेको घाउहरू कोट्याउँदा फेरि नमजा पनि हुनसक्छ।
हवस् नमजा हुन्छ नि भाइ। यहाँ ए भाइले पो पढ्नुपर्ने त होइन, झन्नै मैले नै पढेर सुनाएँ।
र ठिक छ। अब हामीसँग यो अन्तिम प्रश्न, तपाईँलाई मनपर्ने एउटा पुस्तकको नाम?
मलाई मनपर्ने पुस्तकको नाम चाहिँ आनी छुइङ डोल्माको फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार।
हजुर, फुलको आँखामा।
हस्, यो हाम्रो सेगमेन्ट सकिसकेको छ। त्यसो हुँदाखेरि हामी एक कफी खाउँ। कफी खाइसकेपछि हामी फेरि कवितैतिर जान्छौँ।
यो कफी त खानै पर्यो। अब यो कफी गफमा आइसकेपछि भाइ त्यसदेखि पछाडि हामी कुराकानी गरौँ न।
हामी जस्तो तपाईँको अन्तिम रचना एउटा कविता सुन्छौँ, मतलब यो सेगमेन्टको लागि चाहिँ अन्तिम, यो हाम्रो कफी गफको लागि चाहिँ अन्तिम एउटा कविता सुन्छौँ।
हवस् भाइ, हवस्। हवस् त भाइ, मैले कविता भन्ने मैले अनुमति लिएँ। दर्शकहरू, मेरो दोस्रो कविताको शीर्षक छ पाठशाला। यो पाठशाला पनि मैले अलिकति सामाजिक विषय नै मैले अध्ययन गरेर मैले यो इन्फर्मेसन दिएको छु, मैले यो मेसेज दिएको छु। कृपया यसलाई सकारात्मक लिइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हवस् त, मेरो कविताको शीर्षक छ पाठशाला। गन्तीमा आउँछु म मान्छे नै हो, गन्तीमा आउँछु म मान्छे नै हो भनेर चिनिन्छु। म भित्र विश्वास छ, विश्वासभित्रको पनि अन्धविश्वास छ। म भित्र विश्वास छ, विश्वासभित्रको पनि अन्धविश्वास छ। अझै त्यो भित्र पनि एउटा पाठशाला छ, अझै त्यो भित्र पनि एउटा पाठशाला छ। म र महरूको पाँच ज्ञानेन्द्रियहरू, म र महरूको पाँच ज्ञानेन्द्रियहरू चल्न दिएको छैन। आँखा छ न त देख्न नै सक्छु न त देखाउन नै सक्छु। आँखा छ न त देख्छु न त देखाउन नै सक्छु। नाक छ कुनै गन्धको महसुस गर्दैन, नाक छ कुनै गन्धको महसुस गर्दैन। कान छ न त सुन्छु न त सुनाउन नै सक्छु। मेरो कोषको सुरक्षित यी छालाहरूले स्पर्शको अनुभूति दिँदैन। मेरो कोषको सुरक्षित यी छालाहरूले स्पर्शको कुनै अनुभूति नै दिँदैन। मेरो जिब्रोको स्वाद कोपिलाहरूले कुनै स्वादै दिँदैन। मेरो जिब्रोको स्वाद कोपिलाहरूले कुनै स्वादै दिँदैन। यो पाठशालाले आवाज बन्द गर भन्छ, यो पाठशालाले आवाज बन्द गर भन्छ, नसुन भन्छ, नपढ्नु भन्छ, नबुझ्नु भन्छ र नगर पनि भन्छ। कुनै कुनै काम गर्नै सक्दैनस् भन्छ। प्रत्येक च्याप्टरै पछि, प्रत्येक च्याप्टरै पछि दुस्साहसको कथा छ, प्रत्येक च्याप्टरै पछि दुस्साहसको कथा छ। मान्यता सिकाउँछ, स्वार्थ सिकाउँछ यो पाठशालाले। मान्यता सिकाउँछ, स्वार्थ सिकाउँछ यो पाठशालाले। मेरो यो पाठशालाले म जस्तो अनगिन्ती विद्यार्थी जन्माएको छ, म जस्तै अनगिन्ती विद्यार्थी जन्माएको छ। अबोध मनहरू मनभित्र पस्न नसक्ने, अबोध मनहरू मनभित्र पस्न नसक्ने, अपाङ्ग बनाउने, आफूलाई गुमाउने, आफूसँग टाढा बनाउने, आफूसँग नचिनाउने पनि हो यही पाठशाला, हो यही पाठशाला। मेरो अबोध र निर्दोष वंशहरूको कथाले मलाई बेसरी पोल्दा, मेरो अबोध र निर्दोष वंशहरूको कथाले मलाई बेसरी पोल्दा मेरो पाठशालाको याद आउँछ, मेरो पाठशालाको याद आउँछ। यस्तै छ मेरो पाठशाला। मेरो पाठशालाले समानताको च्याप्टर समावेश गरेको छैन। मेरो पाठशालाले समानताको च्याप्टर समावेश गरेको छैन। गरे पनि कार्यान्वयनमा छैन, गरे पनि कार्यान्वयनमा छैन।
मेरो पाठशालामा अन्धा गुरुहरू छन्, ती गुरुहरूलाई प्रत्येक भेटमा नमस्कार गुरु भन्छु। मेरो स्मरणले काम गरेदेखिको मेरो सिकाइले मलाई पनि उस्तै बनाएको छ। यो दोष मेरो मात्र होइन, यो दोष मेरो मात्र होइन, मेरो गुरुको पनि गुरुहरूको पनि होइन। दोष छ यति भने मेरो पाठशालाको छ, दोष छ यति भने मेरो पाठशालाको छ। मैले लगाउने लुगाको ब्रान्ड कोरियाको छ, मेरो बालको चाल कोरियाको छ, मैले लगाउने जुत्ता पनि कोरियाको छ। त्यो जुत्तामा खुट्टा हालेर मेरो पाठशालामा प्रवेश गर्छु, त्यो जुत्तामा खुट्टा हालेर मेरो पाठशालामा प्रवेश गर्छु। तर प्रगतिको हाल मेरो आफ्नै देशको जस्तो छ, तर प्रगतिको हाल मेरो आफ्नै देशको जस्तो छ, मन्द छ। सोच्ने तरिकाको ब्रान्ड मेरो पाठशालाको सिकाइ बमोजिम छ, सोच्ने तरिकाको ब्रान्ड मेरो पाठशालाको सिकाइ बमोजिम छ। प्रगति र परिश्रमको तरिका, कृषि गर्ने तरिका ती देशहरूको जस्तो छैन। प्रगति र परिश्रमको तरिका, कृषि गर्ने तरिका ती देशहरूको जस्तो छैन। छ त केवल आफ्नै पाठशालाको च्याप्टर जस्तै छ। मेरो पाठशालालाई मेरो सरकारले घरेलु उत्पादनमा सहयोग पुर्याएको छ र त मेरो पाठशालाले घरेलु उत्पादन गर्नमा व्यस्त छ, र त मेरो पाठशालाले घरेलु उत्पादन गर्नमा व्यस्त छ। म पनि घरेलु उत्पादनको प्रोडक्ट हुँ। मेरो देशको आधुनिक कपडा र संस्कार मेरो अरू देशको आधुनिक कपडा र संस्कार चल्छ, अरू देशको आधुनिक कपडा र संस्कार चल्छ, तर प्रगति चल्दैन। यसरी चल्दैछ मेरो पाठशाला, यसरी बढ्दैछ मेरो पाठशाला। मैले महसुस गर्दैछु मेरो पाठशाला सच्चिनु आवश्यक छ, मेरो पाठशाला सच्चिनु आवश्यक छ। हस्, धन्यवाद भाइ।
धन्यवाद। पाठशाला जस हाम्रो शिक्षा, हामीले लिइरहेको शिक्षा जुन हामीलाई सृजनात्मक भन्दा पनि मेसिनरी चिजको चाहिँ उत्पादन गरे हो भन्ने
हजुर
थिममा रहेर चाहिँ तपाईँले कविता लेख्नु भएको रहेछ। र यो कविताको रचना
हजुर, मैले यो सामाजिक मूल्य मान्यताहरूलाई पनि मैले यसमा भाइले भन्नुभएको पनि ठिक हो। मैले सामाजिक मूल्य मान्यताहरूलाई पनि मैले यसमा चाहिँ त्यो सामाजिक मूल्य मान्यताको मूल्याङ्कन गरेर हेरेर त्यो मान्यताले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँछ त होइन, त्यो मान्यताले हामीलाई केसम्म सिकाउँदैछ त। समाज त हाम्रो पाठशाला हो नि त, हाम्रो स्कुल हो नि त, हामी त्यो स्कुलिङमा परेको नि त। जस्तै म एउटा उदाहरण दिन्छु ल, म पनि बच्चाको आमा, मसँग पनि दुईजना बच्चाहरू छन्। नानी रोयो भने नानी नरुनु है, तिमीलाई भूतले आएर कपलक्क मुखमा टोक्छ है भन्ने एउटा हामीले त्यो चाहिँ नानी चुप लगाउने एउटा हाम्रो तरिका होइन। र भूत साँच्चीकै पनि छ भनेर हाम्रो एउटा मान्ने तरिका, संस्कार, त्यो तरिकाले अलिकति हाम्रो त्यो कलिलो मस्तिष्कमा होइन, त्यो कलिलो मनमा असर पुगेर उसले पछाडि केही गर्नै सक्दैन, ऊ डराइराखेको हुन्छ नि त। अनि बिजनेस व्यापार गरौँ भन्यो भने पनि त्यो त डुब्छ, त्यो सक्दैन भन्ने हाम्रो मान्यता यो समाजमा अरू त्यस्तो थुप्रै थुप्रै छ। मेरो एकजना मैले थोरै जोड्न चाहेँ र म त्यो म बिर्सिँदिनँ पनि, मेरो सानो चाहिँ नानी छोरा, मेरो छोरा साह्रै बिरामी हुँदाखेरि तुलसीको पत्ता खाँदाखेरि मेरो छोरा जाति हुने थियो, साह्रै खोकी लाग्ने दमको बिरामी। अनि मैले नजिकैको एकजना मेरो भाउजू पर्नेलाई, भाउजू तपाईँसँग धेरै तुलसीको बोटहरू रहेछ, मलाई 4-5 पत्ता टिपेर दिनुहुन्छ अन्त। आए बहिनी लु आज त कस्तो बिहिबार, आमै लु भगवान् रिसाउँछ नि, बिहिबार, शुक्रबार, मङ्गलबार, शनिबार त तुलसी त छुनै हुँदैन, भगवान् रिसाउँछ नि भन्नुभयो। ओहो भाउजू लु सरी, त्यसरी भने मैले भनिहालेँ मेरो बच्चाको लागि भनेर भने। अनि त्यहाँदेखि मैले अर्को एकजना मेरो साथीकोदेखि ल्याएर दिएँ तुलसीको पत्ता। अलिकति ढिलो भएछ, त्यो ढिलो हुँदाखेरि मेरो नानी भरे खोकी लाग्दा लाग्दै ज्वरो आएर यस्तो के भन्छ चम्की आउने बिरामी थियो, त्यो चम्की आउनेले भेटेर मैले क्याम्पमा इमर्जेन्सी लगेर भर्ना गरेको छु। यी यस्ता यस्ता मान्यताहरू थुप्रै छन् कि हाम्रो। मैले त्यो पाठशाला हामीलाई खालि त्यस्तै मात्र स्कुलिङ दिइयो र त्यो अमेरिका, त्यो कोरिया, त्यो चाइनाको जस्तो प्रगतिशील सृजनशील सिकाइएन। हाम्रो चाहिँ ल है नानी तिमी त अगाडि बढ्नुपर्छ, तिमी त कति राम्रो भनेर सानैदेखि हामीलाई भनिदिएको भए त्यस्तो बन्नुपर्छ नानी, हाम्रो जे होस् हामीले पनि त्यो जीवन जिउनुपर्छ, हामीले उच्च स्थान चाहिँ हासिल गर्नुपर्छ।
भनेको चाहिँ मैले सुनेको पनि छुइनँ, पाएको पनि छुइनँ। तर मेरो पर्सनल रूपमा भन्नुपर्दाखेरि चाहिँ मेरो बुवाले भन्नुहुन्थ्यो मलाई, तर मैले यो चाहिँ समाजलाई हेरेर भनेको, खालि मलाई मात्रै मेरो बुवाले त्यसो भनेर पुग्दैन नि त, सिङ्गो नेपालको प्रगति गर्नुको लागि त सबैलाई हुनु पऱ्यो नि त। तर मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो सामाजिक काम गर्नुपर्छ, तिमीले कमाएको कमाइले 100%मा 1% 2% चाहिँ तिमीले समाजलाई छुट्याउनुपर्छ भनेर। म त्यो स्कुलिङदेखि म आएको, म छोरी चेली, तपाईँहरूको दिदी, म तपाईँहरूको कसैको आन्टी, म त्यो स्कुलिङदेखि आएको र मलाई त्यो गर्न मन पनि पर्छ। तर मैले यो चाहिँ अरूको हेरेर देखेर हाम्रो मूल्य मान्यतालाई चाहिँ मैले यहाँनिर यस्तो है भनेर मैले म्यासेज दिनुको लागि मैले यो कविता मैले लेखेको। मैले पाठशाला चाहिँ समाजलाई एउटा सामाजिक मूल्य मान्यतालाई भन्न खोजेको हो।
भनेपछि तपाईँको कविताहरूमा समाजमा भइरहेको विकृतिहरूमाथि अलिक बढी कलम चलाउनु हुँदो रहेछ।
हजुर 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 हजुर।
र अब आउँदाखेरि, अब लेख्दाखेरि कसरी लेख्नु हुनेवाला छ? अब परिष्कृत बनाएर जाँदै गर्दाखेरि, यही साहित्यलाई परिष्कृत बनाएर जाँदै गर्दाखेरि यही समाजकै घटनाहरूलाई मात्र थपक्क टिपेर ल्याउने हो कि पहिचानको पनि कुरा उठिरहेको हुन्छ?
लेख्ने कि
त्यसो भने पहिचान, आफ्नो पहिचानहरूलाई पनि लिएर आउनुहुन्छ भन्ने कुरा
अब चाहिँ धर्म सङ्कटमा परेँ भाइ। यो पहिचानलाई मैले कस्तो भने, मैले के परे यो अघि पनि मैले कवितामा मैले अलिकति छुवाएको छु, मेरो घर मात्रै राम्रो, मेरो आँगन मात्रै राम्रो, मेरो पहिचान मात्रै राम्रो होइन। यो चाहिँ पहिचान सबैकै राम्रो हुन्छ। पहिचानको बारेमा लेख्नु हुँदैन, लेख्दिनँ चाहिँ म भन्दिनँ, लेख्छु। तर म त्यो भक्तको पनि अन्धभक्त, विश्वासभित्र पनि एउटा अन्धविश्वास हुन्छ नि, म त्यसरी चाहिँ लेख्दिनँ। म लेख्छु, त्यो लेखिरहँदिनँ र त्यसले यति कसैलाई असर पुर्याउँदैन भन्ने मात्रै लेख्छु।
भनेपछि अब लेख्नुपर्छ भन्ने यो चाहिँ छैन तपाईँसँग यो साहित्य।
त्यस्तो छैन। समग्रमा भन्नुपर्दाखेरि म हेर्दाखेरि यो विश्वलाई नै, विश्व बन्धु नै मेरो लागि दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ, एउटा पृथ्वी नै साझा घर हो जस्तो लाग्छ होइन। यो तेरो मेरो भन्ने ममा छैन। खासमा मलाई यो पहिचान सम्बन्धी कुरा नउठाउने छैन, उठाउँछु, तर म त्यस्तो विश्वास छ, तर अन्धविश्वासै चाहिँ भित्रै चाहिँ म छिरी जाँदिनँ।
त्यसो हुँदाखेरि तपाईँको नेपाली साहित्य क्षेत्रको पाइला निरन्तर अगाडि बढोस् र अग्रगामी छलाङ मारोस्, छलाङ मारोस्, यो यात्रा निरन्तर रहोस्, साहित्यिक यात्रा।
हस्, धन्यवाद भाइ। हस् भाइ,
भने हाम्रा पार्टनरहरूले यो आज तपाईँ हामी यहाँनिर बसेर यो कफी खाँदै, कफी पिउँदै गफिने वातावरण जुराइदिनु हुने हसिना हुनुहुन्छ, त्यसै गरी टाइसन रियल इस्टेट हुनुहुन्छ, त्यसै गरी श्रेष्ठ प्रिन्टर्स हुनुहुन्छ र उहाँहरूले कोसेली है भनेर तपाईँलाई केही चिजहरू दिनुभएको छ, जस कोसेलीमा यो हसिना ग्रुप प्रणालीबाट तपाईँलाई यो दिनुभएको छ।
हस् धन्यवाद।
यो हो
यो हसिना प्राली होइन त, यो कहाँ छ?
हसिना ग्रुप।
मैले
यो चाहिँ तपाईँले नजिकैको पसलतिर खोजखाज गर्दाखेरि पाइन्छ।
यहीँ अगाडि होला होइन?
यसको कार्यालय चाहिँ, यसको उद्योग चाहिँ सुन्दर हरैचा मा छ, सुन्दर हरैचा 4।
ए सुन्दर रहेछ। यो तिनटै होइन त?
हजुर, यो चाहिँ हसिनाको तर्फबाट तपाईँलाई, यो हसिनाको तर्फबाट तपाईँलाई हार्पिक र फिनाले चाहिँ
यो पनि हसिनाको। हस् त, हसिना प्रालीलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ भाइहरूले मलाई कविता भन्ने मौका दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हसिना प्रालीले मलाई सम्झेर यहाँसम्म ल्याइदिनु भएछ, यो मेरो लागि सरप्राइज थियो। म त खासमा कविता मात्रै मैले भन्नु आएको थिएँ, यो महत्त्वपूर्ण चिज पनि हो, यसलाई म हृदयबाट नै स्वीकार्छु। हस्, धेरै धेरै धन्यवाद।
र तपाईँलाई हसिना सँगसँगै म यता राखिदिन्छु र हसिना सँगसँगै श्रेष्ठ प्रिन्टर्सले पनि तपाईँको लागि भनेर एउटा कोसेली उपलब्ध गराइदिनु भएको छ।
यो चाहिँ कसले?
यो श्रेष्ठ प्रिन्टर्सले तपाईँलाई कोसेली
ओहो, धेरै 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 धन्यवाद।
पठाइदिनु भएको
म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहेँ श्रेष्ठ प्रिन्टर्स होइन, श्रेष्ठ प्रिन्टर्सलाई लाख लाख धन्यवाद।
छ। श्रेष्ठ धरान 9 छ यो चाहिँ।
मैले फेरि पनि यसो भन्न चाहेँ। हस् त भाइ।
कफी पिउन आइदिनु भयो, कफी पिउन आइदिनु भयो र जाँदै गर्दाखेरि त्यस्तो छुटेको केही छ भने?
हस् भाइ, धन्यवाद। यस कफी गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने, भरिसक राम्रो भए पनि नभए पनि र यो कविता त्यति वेटिलो भए पनि नभए पनि यसको वेट जति छ, यसलाई चाहिँ मिलाएर बुझिदिनु होला। म पनि कोसिस गर्ने मान्छे हुँ। मैले त्यति भने जति त मैले राम्रो लेख्न सकिनँ होला, मैले कोसिस गरेको छु, मिलाएर पढिदिनु होला, सुनिदिनु होला। र यस कफी गफ हेरेर बस्नुहुने सम्पूर्णमा यहाँसम्म अहिलेसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यस एभरेस्ट डेली च्यानललाई पनि लाइक, सब्सक्राइब र कमेन्ट, सेयर गरिदिनु होला, गरिदिनुको लागि नछुटाउनु होला त भन्नै पर्यो। हस् त, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म कफी गफ हेरेर बसिदिनु भयो। कफी गफ के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सिनु होला। प्रतिक्रिया दिनको लागि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र घरमा बसौँ, सुरक्षित रहौँ, एभरेस्ट डेली हेरौँ। हामीसँग कफी गफ छ, एभरेस्ट डेलीको न्युज पोर्टल, अनलाइन पोर्टल पनि छ। त्यहाँ पनि गएर तपाईँहरूले अहिलेको समय सामयिक विषयवस्तुहरू के कस्तो भइरहेछ जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी मनोरञ्जनको लागि एभरेस्ट डेली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी सुरक्षित रहौँ, सामाजिक दूरी कायम गरौँ र घरमै बसौँ, आवश्यक परेको खण्डमा मात्र बाहिर निस्कौँ। अहिले भने धन्यवाद।